रिलिजको ठिक 2 वर्षपछि फिल्म छक्का पञ्जा २ युट्युबमा अपलोड गरिएको छ। अपलोडको 4 दिनमा नै दिपाश्री निरौला निर्देशित उक्त फिल्म युट्युबको नेपाल ट्रेन्डिङको पहिलो नम्बरमा आएको छ। व्यावसायिक रूपमा सफलता पाइरहेको छक्का पञ्जाको सिरिजको यो दोस्रो संस्करणले पनि बक्स अफिसबाट राम्रै कमाई गर्न सफल भएको थियो। युट्युबमा पनि बुधबार साँझसम्म 9 दिनमा झन्डै 64 लाख भ्युज बटुलिसकेको छ। युट्युबमा उक्त फिल्मले अहिलेसम्म 70,000 लाइक्स र 15,000 डिसलाइक्स पाएको छ। तर 8,000 भन्दा बढी कमेन्ट्समा बहुसंख्यकले फिल्म राम्रो नलागेको प्रतिक्रिया दिएका छन्। टाई न दुईको फिल्म, न कथा न अभिनय, यो फिल्मको मुख्य कथा चाहिँ के हो? यस्तो फिल्म त आजकल गल्ली गल्लीमा सर्ट फिल्म बनाउँछन् त, युट्युबमा फिल्म हेरेपछि शिवकुमार बुढाथोकीले कमेन्टमा लेखेका छन्। अर्का पारस न्यौपानेले भने केदार घिमिरे बाहेक अरू बकवास लागेको प्रतिक्रिया दिएका छन्। दीपक मानन्धरले भने छक्का पञ्जा युट्युबमै 5 पटक हेरिसकेको तर अझै दिक नमरेको टिप्पणी गर्दै लेखेका छन्। तर छक्का पञ्जा २ अघिल्लो जस्तो बन्न सकेको जस्तो लागेन। हुन त सबैको आफ्नो हेराइ हो, मलाई राम्रो लागेन। कमेन्टमा नै केहीले भने नकारात्मक प्रतिक्रियाका लागि र डिसलाइक गर्न आह्वान नै गरेका पनि छन्। नकारात्मक टिप्पणी बढिरहेपछि फिल्म अभिनेता तथा निर्माता दीपक राज गिरीले आफूले गालीहरू पढिराखेको जानकारी दिँदै व्यङ्ग्यात्मक शैलीमा भिर्दै लेखेका छन्, जसरी गाली गरिरहनु भएको छ त्यसरी नै डिसलाइक्स अलि बढाउनु पर्यो। लाइक यति धेरै भएको राम्रो होइन। मान्छेहरूले जुर फिल्मको लाइक यति धेरै कसरी, अलि मिहिनेत गर्नुस्। दीपक सहित प्रियंका कार्की, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, वर्षा राउत, गौरव पहाडी, स्वरूप पुरुष ढकाल, स्वस्तिमा खड्का, लक्ष्मी गिरी, जयनन्द लामा, शिवहरि पौडेल, किरण केसी, राजाराम पौडेल लगायतको अभिनय रहेको छक्का पञ्जा २ को पटकथा दीपकराज गिरी स्वयंले लेखेका हुन्। छक्का पञ्जा २ लाई दीपक दिपाको टिमले काठमाडौँ उपत्यकाभित्र 6 महिना अघि मात्रै रिलिज गरेको थियो। तर उक्त समय भने फिल्मले खासै दर्शक बटुल्न सकेको थिएन। फिल्मको युट्युब रिलिज कुरेर बसेका कतिपय दर्शकले भने युट्युबमा फिल्म अपलोड नगरी फेरि हलमा लगाएको भन्दै आक्रोश व्यक्त समेत गरेका थिए। युट्युबमा बहुप्रतीक्षित उक्त फिल्म अपलोड भएपछि भने अनपेक्षित प्रतिक्रिया बटुलेको हो। यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।